अहिले यहाँले यति धेरै समस्याहरू बताउनु भयो नि, यो समस्याबाट प्रारम्भिक चरणमा सकभर त कसैलाई पनि रोग नै नलागोस्, म आँखाको समस्याबाट मुक्त हुन्छु भनेर कसैले चाह्यो भने मैले के के गरेँ भनेदेखि मेरो आँखा जोगाउन सक्छु, आम समुदायलाई भन्ने केही कुराहरू छन् डाक्टर साहब?
मा जनचेतना सबैमा हुनु पर्यो। मैले भने रेटिनोप्याथी अफ प्रिमेच्योरिटी भन्ने 34 हप्ताभन्दा कम समयमा गर्भबाट जन्मिएका बच्चाहरू छन्, उनीहरूको आँखाको जाँच हुन यो आँखाको डाक्टर, बच्चाको डाक्टर र हाम्रो प्रसुति डाक्टरहरूको बिचमा इन्टिग्रेसन भएर त्यो जन्मेका बच्चाहरूलाई हामीले समयमै जाँच गर्न सक्नु पर्यो। ज्ञान चाहिँ नि हामीले समग्र सबै स्वास्थ्य कर्मीहरूदेखि लिएर समाजमा दिन सक्नु पर्यो। एलर्जीहरू हुन्छ, त्यसमा धुलोहरूबाट बचाउन सक्नु पर्यो। त्यस्तै गरी मोतीबिन्दु उमेरसँगै आउने भएको हुनाले हामीले हरेक वर्ष आफ्नो आँखालाई जचाउनलाई जहाँ आवश्यक। कतिपय रोगमा कस्तो हुन्छ भने भित्र समस्या देखि आइसकेको हुन्छ तर बिरामीलाई आफूलाई थाहा भइसकेको हुँदैन। त्यसकारण हरेक वर्ष आफ्नो आँखाको जाँच एउटा गर्न अनिवार्य हुने भयो।